सडक पूर्वाधार निर्माण र मर्मत गर्दा बनेका खाडल नागरिकलाई पासो। गएको जेठ पहिलो साता धनुषाको कमला नगरपालिका 2 सराबे टोलमा सडक निर्माण गर्दा खाडल बनेको थियो। उक्त खाडलमा जमेको पानीमा डुबेर दुई बालकको ज्यान गयो। स्थानीय रामबाबु शाहका छोरा 7 वर्षीय ऋतिक र श्यामबाबुका छोरा 5 वर्षीय रितिशको मृत्यु भयो। सो ओडाका ओडाध्यक्ष थकु यादवका अनुसार ओडाकै बजेटमा कृषि सडक निर्माण हुँदै थियो। सडकका लागि आवश्यक माटो खोला नजिकैको खाली जग्गाबाट निकालिएको थियो। माटो निकाल्दा करिब 4 मिटर गहिरो खाडल बनेको थियो। पानी जमेको उक्त खाडलमा तैरिरहेको अवस्थामा दुवै बालकको शव भेटिएको थियो। ओडाध्यक्ष यादवले यसको दोष उल्टै अभिभावकमाथि थोपरे। अभिभावकले बालबच्चामाथि हेलचेक्राइ गर्दा दुर्घटना भएको उनको दावी छ। गएको चैतमै कलभर्ट बनाउन खनेको खाडलमा परेर मोटरसाइकल दुर्घटना हुँदा महोत्तरीको सोनमा गाउँपालिका 6 मगर थानाका 55 वर्षीय किसुनदेव यादवको मृत्यु भयो। वडा नम्बर 7 का अध्यक्ष इन्द्रजित यादवका अनुसार बीच सडकमा रहेको खाडलमा किसुनदेव मोटरसाइकलसहित खसेका थिए। खाडलमा खसेका किसुनदेवको घटनास्थलमै मृत्यु भएको थियो। उक्त खाडल दुर्घटना हुनुभन्दा 2 साता अघि मात्रै खनिएको थियो, तर बारबेर भने गरिएको थिएन।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
यी त केही प्रतिनिधि घटना मात्र हुन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्ष यता विभिन्न स्थानमा बनेका खाडलमा परेर 47 जनाको मृत्यु भएको छ। त्यसमध्ये सडक मर्मत र पूर्वाधार निर्माण गर्दा बनेका खाडलमा परेर मृत्यु हुनेको सङ्ख्या 22 छ। 59 जना घाइते भएका छन्। अझै पनि सडकमा होस् या अन्य स्थानमा विभिन्न प्रयोजनका लागि खनिएका खाडल नपुरी त्यसै छाड्ने गरिएको छ, जुन नागरिकका लागि पासो बनिरहेको छ। सडक पूर्वाधार निर्माण र मर्मत गर्दा बनेका खाडल नै सबैभन्दा घातक बनिरहेका छन्। पक्की र कच्ची सडकमा बनाइएको खाडलमा पानी जम्दा सडक मर्मत तथा पूर्वाधार निर्माण र निर्माण सामग्री उत्खनन गर्दा बनेका खाडलले बढी जोखिम निम्त्याएको पाइन्छ। पक्की सडक बिग्रिएर र प्राकृतिक रूपमा खनेका खाडलले पनि दुर्घटना गराइरहेका छन्। नेपाल प्रहरीका सहप्रवक्ता रमेश थापा यस्ता दुर्घटनाबाट बच्न स्थानीय सरकारसँगै नागरिक पनि सचेत हुनुपर्ने बताउँछन्। विशेष गरी वर्षाको समयमा पूर्वाधार निर्माण गर्दा ध्यान दिनुपर्नेमा उनको जोड छ। यस सम्बन्धी विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ, यहाँहरूले पढ्न सक्नुहुनेछ। साथै यस्तै भिडियो सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।